हजुरको कार्यकालमा पालिकाले हासिल गरेका प्रमुख उपलब्धिहरू चाहिँ के के छन् हालसम्म?
विशेष गरी मन्थली नगरपालिकाले हामी यो अहिले निर्वाचित भएपछि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र स्वरोजगारलाई नै मुख्य आधार मानेर हामी अगाडि बढेका छौँ।
हजुर। हजुर।
ती आधारले हामीले विशेष गरी शिक्षा र स्वास्थ्यमा हामीले केही कुराहरू सकारात्मक ढङ्गले अगाडि बढेको हामी जनप्रतिनिधिहरूले महसुस गरेका छौँ। विशेष गरी शिक्षामा हामी निर्वाचित भएर आइसकेपछि र अहिलेको डाटाको तुलना गर्ने हो भने हामी 3-4%मा प्लस हुँदै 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 अगाडि बढेका छौँ।
हजुर। हजुर।
र समग्रमा स्थानीय तहमा गर्ने कामको सुशासनको पाटोमा पनि हामीले अब आफैले राम्रो गरेँ भन्नु त उपयुक्त होइन, तर पनि यो विधिले मूल्याङ्कनले देखेको कुराहरू हामी सुशासनको पाटोमा पनि सकारात्मक ढङ्गले अगाडि गएका छौँ भन्ने छ। अर्को हामीले आइकन झन्डै आठवटा जति वडा कार्यालय पनि निर्माण भएर अगाडि बढेका छौँ। भौतिक पूर्वाधारका कुराहरू भन्ने हो भने होइन, हामीले दुईवटा निर्माण गर्न सकेका छैनौँ।
हजुर।
त्यसै गरी आर्थिक विकासको तर्फमा हामीलाई नगरपालिका महासङ्घले अब यो 5वटा विधामा आर्थिक विकासमा चाहिँ मन्थली नगरपालिका राम्रो भनेर एक खालको सम्मान पनि गरेको छ।
हजुर।
र त्यसै गरी जुन अहिले मान्छेले यो उद्यमतर्फमा पनि केही केही कुराहरू चाहिँ उद्योग सञ्चालन गर्ने कुरामै लाग्नुभयो, उहाँहरू तालिम प्राप्त गर्नुभयो, लाग्नुभयो।
हजुर।
र व्यवसाय हिसाबले पनि हाम्रो जस्तै मन्थली 1 नम्बर वडाकै कुरा गर्ने हो भने झन्डै झन्डै 60, 65, 70 जना कृषकहरूले गाई भैँसी पालन गरेर अगाडि बढ्नु भएको छ होइन।
हजुर।
हामीले उहाँहरूलाई प्रति लिटर केही दुधमा इन्सेन्टिभ दिएका छौँ थोरै भए पनि, तर पनि हामी दुधमा, मासुमा, यो विशेष गरी अन्डामा आत्मनिर्भर भयौँ भन्ने हामीले महसुस गरेका छौँ।
हजुर।
किन भन्दा डाटाले त्यही देखाउँछ।
हजुर।
अब जनसङ्ख्या घटेर हो कि बढेर हो म बुझ्दिनँ, जनसङ्ख्या त केही घट्यो हाम्रो, तर पनि हामी आत्मनिर्भर त्यसमा छौँ र सुशासनको पाटोमा नि जोडेका छौँ। समुदायले अपेक्षा गरेको कुराहरू अपेक्षा अनुसार नभए पनि थोर बहुत उहाँलाई सम्बोधन गर्न हामी स्थानीय तह चाहिँ सफल भएका छौँ भन्ने महसुस लाग्छ मलाई।
हजुर। अब मन्थली नगरपालिका र हजुरको रेडियो बिचको सम्बन्ध चाहिँ कस्तो छ?
अब रामेछापमा सञ्चालित यो 4-5वटा रेडियो जस्तै सबैसँग नै समन्वय सहकार्य गरेर स्थानीय तह मन्थली नगरपालिका अगाडि बढेको भन्ने हामीलाई महसुस भएको छ। किनभने विकासका कुराहरू, समस्याका कुराहरू अनि सूचना दिने कुराहरूमा त्यसरी नै समन्वय सहकार्य सकारात्मक ढङ्गले नै यो सञ्चार माध्यमहरू पनि अगाडि जानु भएको छ। हामीले पनि नीतिगत रूपमै काम गरेर अगाडि जानुपर्छ भनेर त्यही नीतिमा चलेकै भन्ने हामी स्थानीय तहलाई त्यो महसुस भएको छ। रेडियो जुन रामेछापमा सञ्चालन भयो, मलाई लाग्छ पहिलो रेडियो सञ्चालन भएको जस्तो लागेको छ, मलाई पनि धेरै कण्ठ छैन, तर समुदायमा पुग्नुपर्ने पुर्याउनु पर्ने कुराहरूमा उहाँहरूको सक्रियता नै भूमिका छ, राम्रै गर्नुभएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
पहिलो रेडियो। हजुर, हो।
त्यो कुराहरूमा चाहिँ
सम्बन्धलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ मेयर साहब?
है सम्बद्ध त हामी त एक अर्कामा एउटा रथ चल्नु पर्यो भने चारवटा पाङ्ग्रा चाहिन्छ भने जस्तै सबैको त्यही कुरामा जोडेर अगाडि गएको हो भन्ने नि हामीलाई पनि महसुस छ त्यो बारेमा। त्यसरी नै समन्वय सहकार्य गर्दै अहिलेसम्म अगाडि गरेको हो स्थानीय तहमा भन्ने नै छ, हामीलाई राम्रै छ भन्ने कुरामा महसुस गरेका छौँ हामीले।
हजुर। हजुर। स्थानीय सरकारको योजना, कार्यक्रम र सूचनाहरू नागरिकसम्म पुर्याउन रेडियोले कस्तो भूमिका खेलेको छ मेयर साहब?
त्यही त मैले अघि नै जोडेँ त, जुन नङ मासुको सम्बन्ध जसरी औँलामा गाँसेको हुन्छ त्यसरी नै स्थानीय तहको कार्यक्रम र स्थानीय तह र रेडियोहरूसँग समन्वय भएको त्यसरी नै छ।
हजुर।
हामी एक आपसमा समझदारीमै अगाडि बढेको छौँ भन्ने कुरामै विश्वस्त छौँ हामी चाहिँ।
हजुर। तपाईँको पालिकाको कुनै महत्त्वपूर्ण अभियान वा कार्यक्रममा रेडियोले उल्लेखनीय योगदान दिएको कुनै अनुभव छ हजुरसँग त्यस्तो?
अब विशेष गरी मन्थली नगरपालिकाको बालमैती नगर घोषणा गर्ने बेलामा र स्थानीय तहले समुदायमा पुर्याउने सूचनाको हकमा चाहिँ रेडियोहरूले महत्त्वपूर्ण भूमिका खेलेको भन्ने हो।
हजुर।
किन भन्दाखेरि अब प्रत्यक्ष देख्ने र हेर्ने नजिक हुन्छन् होइन, टाढाको के कसो कसरी चाहिँ अनुमान गरेको छ भन्ने उहाँहरूसँग थाहा हुँदैन।
हजुर।
तर पनि त्यसको प्रभाव भनेको, सञ्चार माध्यमको प्रभाव भनेको अहिले राज्यमा जसरी विधि अगाडि बढेको छ त्यसैमा जोडेर जाने भएकोले त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो भन्नेमा हामी आभारी पनि छौँ। त्यो कुरालाई तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ।
हजुर। अब रामेछाप जिल्लाको विकासमा चाहिँ सञ्चार माध्यमको भूमिका कस्तो छ? हजुरले कस्तो खालको चाहिँ महसुस गर्नुहुन्छ?
कुरा अघि पनि दोहोरियो, यो वास्तवमा अघि नै भने नि, जसरी स्थानीय तहले आफ्नो योजनाहरू बनाउँछन्, कार्यक्रमहरू बनाउँछन्, सबै आफै बोकेर समुदायमा त पुग्न सकिँदैन होइन त।
हजुर। हजुर हजुर।
अब पुग्ने भनेको आफ्नो संरचना भएको ठाउँमा बाँकी पुर्याउनु भनेको त्यो सञ्चार माध्यमबाटै पुगेको छ कि। अब जुन रेडियोमा प्रसारण हुने कुराहरू, छापामा प्रसारण हुने कुराहरू यसैमा जोडेर गएका त हुन् सबै कुराहरू होइन। सबैको घर घरमा पुग्ने भनेको घर परिवार एउटाले थाहा पाएपछि सबैले थाहा पाउने गरी सञ्चार माध्यमले यो खालको भूमिका जस्तै समुदायलाई जानकारी गराउने कुराहरूमा चाहिँ मुख्य भूमिकै खेलेको हामीले चाहिँ महसुस गरेका छौँ।
हजुर। अब स्थानीय सञ्चार माध्यमले सुशासन, पारदर्शिता र जनउत्तरदायित्व प्रवर्धन गर्न कस्तो भूमिका खेले जस्तो लाग्छ हजुरलाई?
अब समग्रमा जे देखिएछ त्यसलाई सही सहीमा अगाडि जानुपर्ने कुरामा भूमिका खेल्नुभएको भन्ने लाग्छ मलाई होइन।
हजुर।
तर जो सञ्चार माध्यममा हुनुहुन्छ, सञ्चार माध्यममा हुने जोसुकै पनि विधिबाट भएको र नभएकोमा फरक केही केही देखिन्छ हेर्नुहोस् होइन। विधिवत रूपमा सञ्चारकर्मी हुनेले त्यही अनुसारको नीतिमा बसेर प्रसारण गर्नुभएको छ, समन्वय गर्नुभएको छ होइन।
हजुर।
विधिवत नभई आफै चाहिँ म सञ्चार माध्यम हो, सञ्चारकर्मी हो भनेर जुन अहिले नयाँ केही साथीहरूले अभियान सुरु गर्नुभएको छ त्यसमा र पहिलाकोमा धेरै फरक देखिन्छ हेर्नुहोस्।
हजुर।
गरेर त्यो कसैले परीक्षामा पास गरेर गर्छन्, कसैले व्यवहारमा पास गरेर काम गर्छ नि। सबभन्दा ठुलो कुरो प्र्याक्टिकलमा ल्याउनु नै महत्त्व रहेछन् भन्ने हामीलाई चाहिँ त्यो खालको महसुस भएको छ।
मेयर साहब, यो शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, संस्कृति, विपद व्यवस्थापन तथा सामाजिक विकासमा स्थानीय सञ्चार माध्यमको योगदानलाई कसरी हेर्नुहुन्छ?
त्यसलाई झन्डै झन्डै 90% चाहिँ उहाँहरूकै मार्फतै अगाडि जानुपर्छ भन्ने कुरामा जोडेर जानुपर्छ। मैले अघि पनि भने होइन, प्रचार र समुदायलाई जानकारी गराउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका, सरकारले नीतिगत रूपमा निर्णय गरेर अगाडि जाने सरकारको भूमिका, त्यसमा तब सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिकै छ भन्ने हो।
हजुर। स्थानीय समस्या उजागर गर्ने र समाधानका लागि सरकारवाला जिम्मेवार बनाउने कार्यमा सञ्चार माध्यम कतिको प्रभावकारी छन्?
उहाँहरूको भूमिका सकारात्मक छ, अगाडि बढ्नु भएको छ।
हजुर।
सही तथ्य के हो भन्ने कुरामा चाहिँ छलफल गरेर पहिला उच्चारण मात्र होइन, समाधान के हो भन्नेतर्फ नि जानुपर्छ भन्ने हो। त्यसरी जानु पनि भएको छ। केही केही काहीँ अप्ठ्यारो भयो है, काहीँ काहीँ त्यस्तो नभएको पनि हुनसक्छ। त्यसलाई अब धेरै सकारात्मक जे धेरै छ त्यसलाई आधार मानेर जानुपर्छ भन्ने हो।
विकास निर्माणको विषयमा सञ्चार माध्यमबाट तपाईँको अपेक्षा के कस्ता छन् मेयर साहब?
सञ्चार माध्यम मार्फत कुरामा जसरी जसले जे काम गर्छन् सही सत्यलाई नै अगाडि बढाउनुपर्छ र सही सत्यलाई अगाडि बढाउँदाखेरि आएको चुनौतीका कुराहरू, त्यसका प्रतिफलका कुराहरू जोडेर अगाडि जानलाई निरन्तर दिगोपनाको लागि नै कुरा गरेर अगाडि जानुपर्छ।
हजुर।
त्यसमा सञ्चार माध्यमहरूको सकारात्मक भूमिका हो भन्ने मलाई लाग्छ।
अब आगामी दिनमा पालिका र हजुरको रेडियो 102.1 मेगाहर्ज बीच सहकार्यलाई कसरी अझ प्रभावकारी बनाउन सकिन्छ?
हामीले निरन्तर सहकार्यमै गएका छौँ। यो दुई चारवटा रेडियो जति चार पाँचवटा हुनुहुन्छ होइन, त्यो चार पाँचवटा रेडियोमा निरन्तरै गएका छौँ।
हजुर।
त्यो निरन्तरता अब हामीले यसपालि पनि गर्ने भनेरै अगाडि बढेका छौँ।
जनचेतना, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, युवा तथा महिला सशक्तिकरण लगायतका क्षेत्रमा संयुक्त कार्यक्रम सञ्चालन गर्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब हामीले सूचना प्रकाशन गर्छौँ, त्यसमा सहभागी भएर तपाईँहरू आउनुभयो भने त्यसमा समन्वय गरेर जाने कुरामा हामी तयारै छौँ। त्यो सम्भावना पनि छ। दोहोरो भूमिका, दोहोरो तरिकाले फाइदा हुन्छ भन्ने हो त्यो चाहिँ, किनभने सञ्चार माध्यमले पनि सकारात्मक ढङ्गले अगाडि जान सकिन्छ, यो स्थानीय तहले पनि कार्य गरेकोमा सबैलाई जानकारी दिन सकिन्छ। त्यसो गर्दाखेरि
मेयर साहब, अब आगामी 5 वर्षका लागि तपाईँको पालिकाको विकासको मुख्य प्राथमिकता के हो?
हाम्रो प्राथमिकता के हो भन्ने यही हो भन्ने फाइनल भएको छैन। आवधिक योजना हामी बनाउँदैछौँ होइन।
हजुर।
आवधिक योजना मैले चाहिँ यो भने भनेर जान मिलेन। आवधिक योजनामा आएको कुरा समुदायबाट जे अपेक्षा आउँछ त्यसलाई आधार मानेर जानुपर्छ। हामीले विशेष गरी शिक्षा स्वास्थ्यलाई नै जसरी अगाडि ल्याएका छौँ त्यसैलाई समेटेर हामी जान्छौँ। थप कुरा पूर्वाधारका कुराहरू जोडेर प्रविधिमा जोडेर जानुपर्छ। प्रविधि जोडियो भने सबैको मूल्याङ्कन त्यहीँबाट हुन्छ भन्ने हो।
हो, हजुरले भर्खरै भन्नुभएको प्राथमिकता हासिल गर्न स्थानीय सञ्चार माध्यमले कस्तो भूमिका खेल्न सक्छन् र खेल्दै हुन्थ्यो भन्ने लाग्छ हजुरलाई?
सत्य र तथ्य कुरा बाहिर ल्याउने हो। त्यसमा समुदायमा जुन स्थानीय सरकारले गरेको निर्णयलाई समुदायमा लगेर यसको के छ प्रतिफल प्राप्त हुने कुरा हुन्छ कि हुँदैन, तपाईँहरूको धारणा के छ भन्ने कुरामा चाहिँ जोडेर अगाडि सञ्चार माध्यम जानुभयो भने थप स्थानीय तह होइन सरकार पक्षलाई ऊर्जा पनि हुन्छ भन्ने कुरा हो।
हजुर।
अब मेयर साहब, रामेछापका नागरिक, हजुरको रेडियो 102.1 मेगाहर्जका श्रोता तथा 18औं स्मारिकाका पाठकहरूलाई तपाईँको सन्देश के छ?
विशेष गरी मन्थली नगरपालिकाको जनप्रतिनिधिको तर्फबाट के सन्देश छ सम्पूर्ण यो रेडियो सुनेर बस्नुहुने महानुभावहरूलाई यो स्मारिका प्रकाशनमा समेटियोस् भन्ने अपेक्षा हो भने जुन स्थानीय सरकारले बनाएका नीति नियमका कुराहरू, सङ्घ प्रदेशले गरेका विकासका कुराहरू सही सत्य र तथ्य कुरामा आधार मानेर अगाडि जानुपर्ने भयो र सङ्घको विकासको कुरामा कसरी जोड्ने, कतिसम्मको स्केल हो, प्रदेशको के हो र स्थानीयको के हो भन्ने कुरा चाहिँ समुदायले बुझ्ने गरी सरकारले त्यो खालको भूमिका खेल्नु पर्यो। त्यो भूमिका खेल्नलाई यो सञ्चार माध्यमहरूले अलिकति पैरवी गर्नुपर्ने चाहिँ कुरा छ। त्यसको लागि जे काम स्थानीय सरकारले गरेको छ कमी कमजोरी हो भने खबरदारी गर्ने, राम्रो छ भने त्यसको प्रशंसा गर्ने, सरकारले नीति बनाउने, समुदायले कार्यान्वयन गर्ने, कमी कमजोरीलाई खबरदारी गर्ने हो भन्ने कुरा चाहिँ सन्देश प्राप्त होस् भन्ने जानकारी गराउन चाहन्छु।
हस् मेयर साहब, अब अन्त्यमा तपाईँको विचारमा हजुरको रेडियोले रामेछापको सामाजिक, सांस्कृतिक र विकास यात्रामा कस्तो योगदान पुर्याएको छ र आगामी दिनमा अझ यसको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
विशेष गरी सञ्चार माध्यमहरूले विकासको कुरामा जुन अघि पनि भने सबै ठाउँमा सबै मान्छेहरू पुग्न सकेका हुँदैनन्, सूचना प्राप्त गर्दैनन्।
हजुर
सञ्चार माध्यमले सरकारले के गर्दैछ, सरकारले नयाँ कुराहरू के ल्यायो, पुरानोलाई कसरी कार्यान्वयन गरेर गयो, सरकारको कामहरू कति प्रतिफल छन्, कति सफलता प्राप्त गरे, कति असफल छन्, त्यसमा कसरी जोडेर जान सकिन्छ, राम्रा कामलाई चाहिँ कसरी जनताले प्राथमिकता दिएको छ, नराम्रोलाई कसरी तिरस्कार गरेको छ भन्ने कुरा चाहिँ सही तथ्य नै समुदायमा आउने पनि गर्छन्।
हजुर
काहीँ काहीँ के हुन सक्छन् भने यो नेपाल त वास्तवमा प्रचारको भरमै त काम हुने सबै कुराहरू हुन्।
हो
सही सत्य तथ्य चाहिँ सबै कुराहरू आयो भन्ने कुरा पछि फेरि पुनः जानकारी गरिसकेपछि त्यसको प्रतिफल आएपछि प्रसारण गर्न सकियो भने राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर आउँछ। त्यो कुरा चाहिँ तपाईँहरूले थालनी गर्नुपर्छ भन्ने हो। एउटाले गलत गर्यो भनेर जुन सूचना हामीले प्रकाशन गऱ्यौँ नि, भोलि फेरि त्यसको रिपोर्ट आइसकेपछि यो सही सत्य नै हो रहेछ या होइन रहेछन् भने कमी कमजोरी कसको हो, यस्तो रहेछ, यसमा चाहिँ सकारात्मक पक्ष यो, नकारात्मक यो भनेर प्रसारण गर्न सकियो भने के हुन्छन् भने नि सबैको अपनत्व बराबरी हुन्छ र जो कमजोर नगर्ने मान्छेको जीवनमा उसलाई पनि एक खालको गौरवको महसुस हुन्छ, मैले गल्ती नगरे पनि भने खाएँ तर पनि पछि सफलता प्राप्त भयो, यो होइन रहेछ भन्ने अरूले पनि थाहा पायो भन्ने हिसाबले चाहिँ जानु पर्यो होइन।
हजुर।
सबै सुरुमा भने एउटै छैन, तर पनि कसै कसैले अहिले धेरै सञ्चारमा जोडिएर जाने आधिकारिक पनि हुनुहुन्छ, आधिकारिक नभएको पनि सञ्चार हुनुहुन्छ। उहाँहरूको प्रभावले मान्छेले कसै कसैले चाहिँ बिना अकालमा पनि मृत्यु हुनुपर्ने अवस्था होइन, परिवारको बदनाम भयो, समुदायको बदनाम भयो भन्ने हिसाबले नै गरेका छन्। सधैँ कमी कमजोरी गर्नेलाई त के छ र, उसको त निरन्तरताकै कुरा हो, त्यसमा त अन्यथा छैन। त्यस्तो कुरामा चाहिँ सजग गराउनुपर्छ, हुनुपर्छ हामी पनि भन्ने हो सर।